जीटीए आइडल, पुलिस आइडलजस्ता कार्यक्रमको इभेन्ट म्यानेजमेन्टदेखि प्रसिद्ध नायक सौगात मल्ललाई निर्देशनसम्म भीडभित्रको एउटा प्रतिभाशाली अनुहार सांगु साईश्रीसँग लोहागढ टाइम्सको विशेष तथा मिठो अन्तर्वार्ता। कार्यक्रम व्यवस्थापन, निर्देशन र मनोरञ्जन क्षेत्रको यात्राबारे सांगु साईश्रीसँग गरिएको विशेष कुराकानी अब लोहागढ टाइम्समा।
हेलो, आज हामी भने सांगु साईश्रीसँग छौँ। साँच्चै नै नाम पनि मिठो, मान्छे पनि राम्री र उहाँको काम झन् अझै राम्रो छ र गफ पनि यस्तो गर्नेछौँ हामी कि साँच्चै नै तपाईँहरूलाई रमाइलो लाग्नेछ। र बात गरौँ त सांगुजी, हामीले नमस्ते पनि गऱ्यौँ, बात पनि गऱ्यौँ है। के छ अन्त जिन्दगीमा के चलिरहेको छ?
जिन्दगी रमाइलै छ। First of all like passion आफ्नो फलो गर्नु पाउँदा अझै गर्वान्वित महसुस हुन्छ।
हजुर।
अनि तपाईँहरूलाई फर्स्ट अफ अल लोहागढ टाइम्सलाई म thank you भन्न चाहन्छु, मलाई यहाँ इन्भाइट गरिदिनु भयो केही कुराकानी गर्नलाई र thank you for your time धेरै धेरै।
हजुर। ए हो, पहिला धन्यवाद दिइहाल्नु भयो, त्यो त पछि दिँदा नि हुन्थ्यो होइन, कुरा सुरु गरेर।
बिर्सी पठाउँछु भनेर।
त्यो पनि हो। सांगु श्री, यो नाम ए सांगु साईश्री, हामीले धेरै नाम सुनिरहेको क्या, तर प्रत्यक्ष रूपमा हामीले भने अहिलेसम्म नदेखेको, को होला को होला भइरहेको थियो।
सँगै श्री।
किनभने धेरै त्यो नामको पछाडि, म्युजिक भिडियोको पछाडि, के को पछाडि नाम आइबस्छ नि त, डाइरेक्टर पनि के, इभेन्ट म्यानेजर।
हजुर।
अन्त त्यो सुन्दा चाहिँ हेर्नु मन लागिरहेको थियो क्या हामीलाई। त्यहाँबाट लोहागढ टाइम्सको फाउन्डर होइन, उहाँले पनि पुरा खोजी गर्यो, हामीले सिआइडी लगायौँ होइन, सिआइबी लगायौँ र बल्ल बल्ल भेट्यौँ। र आज एकदमै तपाईँलाई प्रत्यक्ष देखिरहेको छु। तपाईँ मेरो काँडा बोल्ल।
होइन, त्यस्तो नभए।
ल ठिक छ। जीवनमा तपाईँले सुरु गर्नुभएको यात्रा होइन, यो कलाकारिताको क्षेत्रको यात्रा कहाँबाट सुरु गर्नुभयो, कसरी प्रेरणा पायो, त्यो अलिकति जाउँ न हामी।
यात्राको कुरा गर्दा म एक्चुली मेरो प्रोफेसन चाहिँ बाई प्रोफेसन म टिचर थिएँ।
ज्यू।
आफ्टर मेरो मास्टर्स कम्प्लिट गरेपछि then all of a sudden मैले अब इन्डियामा त्यही हो, हाम्रो अलिकति इन्कम्सहरू भनेको जस्तै हुँदैन।
हजुर।
Then I decided to go UAE। अनि जब म युएई गएको थिएँ, युएईमा चाहिँ मैले मेरो विधा नै यही पऱ्यो, लाइक भिडियोग्राफी, फोटोग्राफी कम्पनी। अनि त्यहाँ international videographer, photographer, editors, lots of अब प्रोजेक्ट गर्दा गर्दा चाहिँ I come to understand like यो फिल्डलाई। अनि टोटली अब हामीले यो काम गर्दै जाँदाखेरि मलाई पनि धेरै यसको अझै गहिराइमा डुब्नु मन पर्यो है।
गहिराइ। यस।
सो फर मेरो त्यो नलेज आफ्नो अपलिफ्टमेन्टको लागि मैले त्यति बेलादेखि स्टार्ट लर्न पनि गर्दै थिएँ साइड बाई साइड, because हाम्रो ट्रेनिङ पनि धेरै हुन्थ्यो, हामीलाई एकदमै ट्रेनिङ दिन्थ्यो।
ए ज्यू।
अनि त्यसरी नै गर्दै गर्दा then 3 इयर्सहरू कम्प्लिट भइसकेको थियो।
ज्यू।
Then हामीले धेरैवटा प्रोजेक्ट गरिसकेको थियो, धेरैवटा स्कुल्सहरूमा हामीले आफ्नो काम गरिसकेको थियो, because it was related school also. So युनिभर्सिटिजदेखिको लिएर स्कुलदेखिको लिएर इभेन्ट्सदेखिको लिएर एभ्रिथिङ नै मैले म्यानेज गर्दै थिएँ। And then I decided to come back to my place. किन मलाई के भयो भन्दा मैले जति सिकेँ, हुनु त पर्याप्त थिएन, तर पनि जति सिकेँ यति नलेजले I think मैले यो टाइम र एफोर्ट मेरो जग्गामा दिएँ भने केही कुरा हुन्छ होला भन्ने मेरो एउटा आफूले आफूलाई सेल्फ मोटिभेट गरेर चाहिँ म दार्जिलिङ फर्केको थिएँ। अनि मैले आफ्नो प्रडक्सन खोलेँ। प्रडक्सनको नाम छ नमसाङ प्रडक्सन्स।
ए
अनि नमसाङ प्रडक्सन्स।
के भन्नुभयो? नामसाङ।
अनि नमसाङ प्रडक्सन्स त खोलेको थिएँ, बट then त्यसै अब लाइक इनिसिएट त गरिहालेको थिइनँ अफिसियली, because हाम्रो रेजिस्ट्रेसन के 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 गर्नुपर्ने हुन्छ त्यो चाहिँ गरिसकेको थिएँ, बट then project start गरेको थिइनँ। र मलाई एउटा कल आएको थियो, हाम्रो एकदमै प्रिय दाई।
त्यहाँ अहिले म आउँछु एकछिन, हामी बेसी हामी फेरि दुबई नै जाउँ है।
ए हस् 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 हुन्छ, हजुर हजुर
ल दार्जिलिङबाट फेरि हामी दुबई होइन, दुबई जस्तो त्यस्तो दामी ठाउँमा तपाईँले सिक्नुभयो, नाम थियो, पैसा थियो, सबै कुरो थियो नि त।
हजुर
र एउटा कलाकारलाई चाहिने सबै कुरो थियो भन्दा भन्दै तपाईँ दार्जिलिङ चाहिँ किन फर्किनु भयो त?
हजुर हजुर। सबैभन्दा ठुलो कुरा पैसा पनि छ त्यहाँ है, सेटिस्फ्याक्सन पनि छ, किनभने I'm learning something भन्ने।
हजुर। त्यही हो।
तर तपाईँको त्यहाँनिर एउटा कुरा मिस हुन्छ, त्यो चाहिँ के भन्दा तपाईँको इन्डिपेन्डेन्ट क्रिएटिभिटी तपाईँले जुन चाहिँ क्रिएट गर्नुहुन्छ नि, त्यो चाहिँ कता पोइन्टमा आएर बन्द हुन्छ क्या, किनभने हामीले जे कम्पनीको रेस्ट्रिक्सन अनुसार, उनीहरूको क्राइटेरिया अनुसार, प्रोटोकल अनुसार हामीले काम गर्नुपर्ने हुन्छ।
ए जी जी जी। ए
सो हामीले हाम्रो आउटपुटभन्दा ज्यादा चाहिँ उनीहरूको इनपुटलाई फलो गर्नुपर्ने हुन्छ।
ए ज्यू ज्यू।
सो त्यसले गर्दाखेरि चाहिँ के भयो, मलाई मेरो क्रिएटिभिटी चाहिँ त्यहाँ एउटा पोइन्टमा आएर चाहिँ स्ट्याग्नेन्ट भएको जस्तै मलाई अनुभव भयो। Then I decided to start my own.
बन्धुवा मजदुर हुनु मन लागेन तपाईँलाई त्यहाँ बाध्य मजदुर।
हजुर, एक्ज्याक्टली, अर्को शब्दमा भनौँ
ठिक छ, तपाईँ दुबई जानुभन्दा अगाडि नै यही फिल्डमा हुनुहुन्थ्यो कि टिचिङमा मात्रै हुनुहुन्थ्यो?
होइन, एक्चुली म चाहिँ खासै अलिअलि गाउँथ्यो पनि पहिला। सो सिङ्गिङ गरेको भएकोले गर्दाखेरि कोही बेला यसरी म्युजिक भिडियोजहरू के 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 त गरि नै रहेको थिएँ, बट then completely professionally चाहिँ थिएन।
ए ज्यू ज्यू ज्यू। ओ
तर म I was into this अब लाइक के न के साथीभाइहरू रिलेटेड चाहिँ भइराखेको थिएँ, बट then professionally चाहिँ म after Dubai, after my training मात्रै।
Dubai तपाईँ सिक्नु नै जानुभएको हो कि टिचिङको लागि जानुभएको थियो?
हजुर, एक्चुली मेरो दुइटै मोटिभ थियो।
ए हजुर,
टिचिङ भन्दा पनि म चाहिँ त्यो जुन चाहिँ कम्पनी थियो क्लास एक्ट डिआई, त्यसको चाहिँ त्यो चाहिँ एउटा त्यहाँको renowned photography and videography company हो।
ज्यू ज्यू ज्यू। ए
सो त्यहाँनिर एज अ कोअर्डिनेटर मलाई नियुक्त गर्नुभएको थियो।
कति कति साल बस्नुभयो दुबई?
3 इयर्स बसेँ।
भनेपछि निकै पैसा कमाएर आउनुभएछ भन्दा।
कमाएर सक्यो अब आएर।
अब उडाउनु पर्छ, यहाँ दार्जिलिङमा त कमाइ छैन होइन, उडाउनु पर्छ, ठिक छ।
हजुर हजुर हजुर
त्यही भएर जस्तै अब तपाईँ दुबईबाट फर्क्यौँ हामी होइन, त्यहाँबाट तपाईँले उयो भन्नुहुँदै थियो कि त्यहाँबाट मैले म्युजिक भिडियो सुरु गरेँ।
हजुर।
दार्जिलिङको कसको चाहिँ गर्नुभयो अरे तपाईँले?
अघि मैले कन्टिन्यू गर्दै मलाई कल आउनु भएको थियो अनि एकदमै तपाईँहरूसँग परिचित दादा हुनुहुन्छ प्रबल थापाज्यू, अनि उहाँको एउटा हिन्दी सङ थियो, अन्त सायद तपाईँहरूले सुन्नु भएको होला, तेरी मुस्कान पे भन्ने।
हजुर ज्यू। प्रबल थापाजी। सुने, म त प्रबलको एकदमै धेरै गीत सुनिबस्छु, एकदमै मन पनि पर्छ।
अनि हजुर, अनि त्यो गीतले एकदमै राम्रो रिभ्युज, राम्रो अब अर्न गर्यो, भ्युज अर्न गर्यो, लाइक मिलियन भ्युज गएको थियो।
हो ज्यू ज्यू।
अनि त्यहाँबाट चाहिँ लाइक मैले आफ्नो कामलाई प्रमोट गर्नु परेन।
ज्यू।
अनि त्यहाँदेखि को कोले भनिरहनुहुन्थ्यो म म्युजिक भिडियोको लागि एउटा दुइटा एउटा दुइटा गर्दै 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 अहिले तकरिबन विथ डकुमेन्ट्री कतिवटा डकुमेन्ट्री चाहिँ मैले काठमाडौँमा गरेको छु।
ए
त्यो चाहिँ कस्तो हुन्छ भन्दा नगरपालिकाको त्यो गभर्मेन्टसँग कन्ट्र्याक्ट हुन्छ।
ज्यू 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 ज्यू।
सो त्यसमा चाहिँ हामीले just we have to sign a contract, अनि हामीले डकुमेन्ट्री गर्छ, त्यतिकै उनीहरूलाई सबमिट मात्रै गर्नुपर्छ, हामीले त्यो आफ्नो पोर्टफोलियो भनेर देखाउनु मिल्दैन।
तपाईँ एकदमै धेर बोल्नुभयो। The golden याकको कफी खुवाउँ होला हामी है। कफी खानुपर्छ।
कफी हुन्छ, हुन्छ एकदमै।
यस, ठिक छ। गफ पनि गर्दा हुन्छ, कफी पनि खानु पऱ्यो नि त।
हजुर
The golden याकमा दामी कफी पाउँछ भनेर सुनेको थिएँ नि त मैले।
हजुर, एकदमै मिठो।
ठिक छ। कुरा चाहिँ के छ भने नि, यस्तो दामी कामहरू गर्नुभएछ साँच्चै नै। मैले त्यो प्रबलजीको, म त प्रबलजीसँग एकदमै राम्रो सम्बन्ध पनि छ, उहाँले राम्रो पनि गर्नुहुन्छ र त्यो हिन्दी गीत पनि मैले सुनेको पनि थिएँ र त्यसमा पनि तपाईँको नाम लेखेको थियो होला क्या, सांगु साईश्री भनेर।
हजुर हजुर हजुर,
र आज फेरि भेट्नु पाएँ। ए आइस, लिनुहोस् तपाईँलाई पनि है, पहिला ladies
हुन्छ, thank you thank you thank you.
thank you है। गोल्डन याकको कफी एक सुरु खाइहाल्छु, त्यहाँ बसेर कुरा गरौँ ल त।
हुन्छ।
ठिक छ। त्यहाँबाट यो करियर होइन, त्यहाँबाट तपाईँ आउनुभयो म्युजिक भिडियो। दार्जिलिङमा त्यस्तो छ नि, हामी काम पनि गर्छौँ होइन, धेरै काम पनि पाउँछ, तर तपाईँले अर्न चाहिँ कति गर्नुहुन्छ दार्जिलिङमा काम गरेर?
हजुर, अर्निङको हिसाबले हेर्दाखेरि चाहिँ खासै अब रेगुलर बेसिसमा हुँदैन, बट then अहिले अब यताउता गर्दा चाहिँ
हजुर, अहिले होइन हौ, आएको दिनको
आएकोदेखि चाहिँ त्यति बेला त एकदम सिचुएसन एकदम कतिवटा काम धन्यवादमा पनि गरेको छ, कतिवटा काम एकदमै लिस्ट हुन्छ नि, आफूले आफ्नो खर्च गरेर पनि भएको छ कतिवटा काम है, पाएको भन्दा ज्यादा खर्च भएको छ।
धन्यवादमै हो, धन्यवाद। हजुर, ज्यू ज्यू, हो,
अनि त्यस्तो सिचुएसन थियो। अनि घरमा चाहिँ मेरो के छ भन्दाखेरि मेरो घरको चाहिँ मेरो बाजे बोजू माम मेमे आमा आपा दादा भाउजू सबै भदैहरू पनि even everyone is government employed.
हजुर, A
So मेरो घरमा चाहिँ गभर्मेन्ट कामलाई नै चाहिँ सर्भिस भन्छ नि त होइन, इज्जत पनि हुन्छ पैसा पनि हुन्छ भन्छ।
ए
बट then मैले चाहिँ डिफ्रेन्ट रुट चुज गरेँ। घरबाट ग्याङ ग्याङ हुन्थ्यो होइन, आएर त्यत्रो काम छोडेर किन आएको अब this and that हुन्थ्यो। बट then still मलाई चाहिँ अब मेरो प्यासन फलो गर्नु थियो अनि I listen to my heart. अनि अहिले पनि जे गर्दैछु मलाई सेटिस्फ्याक्सन छ, सायद एक दिन मैले सोचेको डेस्टिनेसनमा म पुग्नेछु भन्ने म आशा राख्छु।
एकदम एकदम, मेरो पनि शुभकामना शुभ आशिष छ, तपाईँ अवश्य नै पुग्नुहुन्छ।
Thank you so much.
तपाईँ धेर थोर त पुगेको हो। हाम्रो दार्जिलिङमा नि कस्तो हुन्छ भने तपाईँ जुन चाहिँ लाइनमा हुनुहुन्छ, जुन चाहिँ ठाउँमा पुग्नु भएको छ नि, as a Mumbai compare, Kathmandu compare भने तपाईँ धेरै माथि पुगेको।
तर अर्नको हिसाबमा चाहिँ हामी डाउन हुन्थ्यौँ क्या। म पनि त्यही हो, म पनि as a Mumbai as a Kathmandu हिसाबमा म पनि एउटा स्टार लेभलै हो, तर कम्पेयर टु दार्जिलिङ आयो भने म पनि डाउनै भयो, किनभने अर्न हुँदैन नि त।
हजुर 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 हजुर
त्यही हो। तर तपाईँ पुग्नु चाहिँ भएको छ र अझै फ्लाइ गर्नुहोस्, अझै माथि पुग्नुहोस् होइन, त्यो मेरो एउटा शुभकामना पनि छ। हामी चाँडै मलाई एउटा काम पनि दिएर म म्युजिक भिडियो नाच्छु ल, त्यो त खासै त नाच्दिनँ, तर तपाईँको म्युजिक भिडियोमा मिलियन भ्युज बनाउनु चाहिँ कोसिस गर्छु होइन।
एकदम thank you so much. हुन्छ हुन्छ, स्योर स्योर। हजुर हजुर
त्यहाँबाट हामी कुरा गर्दै थियौँ म्युजिक भिडियोको, त्यहाँबाट म्युजिक भिडियो मात्रै गर्नुहुन्छ कि अरू काम पनि गर्नुहुन्छ तपाईँले?
हजुर, विथ this मैले इभेन्ट म्यानेजमेन्ट पनि गर्छु अनि हामीले इभेन्ट्सहरू लाइक रियालिटी सोजहरू धेरै गरेको छ।
ओ वाह वाह, ए गर्नुभएको छ?
हजुर, जीटीए आइडल हिजो अस्ति भएको थियो।
ओ वाह, जीटीए आइडल कति पैसा कमायो होला, त्यो त करोडको बजेट हो। मलाई जीटीए आइडल भन्ने चाहिँ पल्लवी प्रिया भन्छ, किनभने उसले त्यसलाई एक माथि मुकाम पुऱ्याएको छ, सिङ्गल फर्स्टको भए थाहा छैन, तर जीटीए आइडल भन्ने चाहिँ पल्लवी भाइ याद आउँथ्यो क्या।
हजुर, पल्लवी भयो। हजुर हजुर, पल्लवी, हजुर हजुर,
अब पल्लवी भएपछि त्यहाँ पैसाको कुरा आउँछ, अब पैसाको कुरा आएपछि क्या तपाईँले कति पाउनु होइन, फ्याक्ट जे छ त्यही।
ल हजुर। लाइक हाम्रो चाहिँ यस्तो हुन्छ है, जे पनि अब पर्सनल भन्दा पनि एज अ लिड गरेपछि टिमलाई we have to quote for the particular team.
हजुर जी
So त्यो टिमको लागि कोट गर्दाखेरि त अब अलिकति ज्यादै रकम थियो, तर ज्यादा रकम इन the sense work अनुसार हाम्रो वर्कलोड पनि त्यस्तै थियो।
हजुर
बट then हामीले धेर थोर पायौँ, अझै पाउने आशा छ अनि त्यो हामी आशा राख्छौँ चाँडै नै पाउँछौँ।
हजुर दिन्छ दिन्छ, त्यो पायो भने मलाई एउटा कफी खुवाउनु है, भगवान्ले दिएको है।
हजुर हजुर, एकदम तपाईँलाई म डिनर भइरहन्छु। हजुर
होइन त्यस्तै भइरहेछ के, हामी त्यही त भन्छौँ नि, हामी काम पनि गर्छौँ होइन, तर काम अनुसार दाम पाउँदैन, एग्रिमेन्ट पनि हुन्छ, त्यो चाहिँ किन भएको होला है?
हजुर हजुर। सायद हाम्रो अर्गनाइज हुन्छ नि जुन चाहिँ प्याटर्न छ, हामीले अस्ति हामीले त्यही कुराहरू साथीभाइसँग गर्दै थियो क्या, अर्गनाइज गर्ने हाम्रो तरिका अलिकति हामीले जुन चाहिँ हामीले अर्गनाइजरलाई प्रेसर पनि हुन्छ, तर हामीले एकदमै त्यो कामलाई प्रि प्रडक्सन जे पनि हुन्छ, तपाईँलाई याद छ है यो विधामा pre production, production, post production, pre प्रडक्सनलाई workout ज्यादा नगर्दा चाहिँ हाम्रो स्पोन्सरसिपहरू हिट हुँदैन।
ज्यू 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 हजुर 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 हो ज्यू
अनि हामीलाई अहिले पनि याद छैन कि स्पोन्सरसिप हिट गर्ने तरिका, किनभने हामीलाई अहिले यति मात्रै याद छ प्रमोसनको बेसिसमा मात्रै हामीले स्पोन्सर हिट गर्छ, तर there are different things जो कुराले चाहिँ प्रमोसन्स मात्रै होइन, स्पोन्सर्सहरूले इन्भेस्टर्सहरूले इन्भेस्ट गर्नु मान्छ क्या।
राइट राइट, दामी कुरा। यस यस यस,
अन्त त्योहरू चाहिँ हामीले वर्कआउट गर्दैन नि त, जस्ट हामीले एउटा जग्गामा जान्छ तपाईँको लोगो प्रमोट गर्छ, तपाईँको ब्रान्ड प्रमोट गर्छ भन्छ क्या, तर त्यति मात्रै हुँदैन, बिहाइन्ड that थुप्रै कुरा छ जसले चाहिँ एउटा इन्भेस्टर चाहिँ इन्भेस्ट गर्नु मान्छ क्या, स्पोन्सर गर्नुपर्छ।
ओ दामी कुरा हो। यहाँसम्म चाहिँ हाम्रो आइडिया पुगेको छैन है,
हजुर, अनि त्योहरू चाहिँ अब वर्कआउट गऱ्यो भने चाहिँ अभियसली त्यसमा अब आफू अलिकति नलेजेबल पनि हुनु पऱ्यो, अनि त्यो गऱ्यो भने चाहिँ अभियसली हामीले स्पोन्सर्स पाउँछौँ।
नलेजेबल हुनु पऱ्यो।
अब कतिवटा कतिवटा छ त्यो कुराहरू।
त्यही त हो नि होइन। जस्तै जीटीए आइडल त एउटा ब्रान्ड हो नि त होइन, ब्रान्ड अनुसार पनि गरेको पनि है, करोडौँको लगानीमा त्यत्रो दामी काम पनि गरेको, तर कहाँ आएर चाहिँ हामी चुप भयौँ है।
हजुर हजुर, गरेको। हजुर हजुर,
त्यो एकदम तपाईँले भने जस्तो कुराहरू नै हो।
जीटीए आइडल पायो त टपिक। ओके, जीटीए आइडल।
अहिले यसलाई काटिदिइहाल्छु अलिकति मात्रै।
हजुर हजुर हजुर, होइन केही छैन। जीटीए आइडलमा सबै कुरा इन्टेन्सन पनि जसले गर्नुभयो है, जसको भिजन थियो उहाँको एकदमै यो भिजन एकदमै निस्वार्थ छ, खासै भन्नु भने उहाँले एकदमै निस्वार्थ रूपमा गर्नुभएको थियो।
हजुर हो, दामी दामी भिजन हो।
तर एउटा पोइन्टमा आएर चाहिँ प्रोफिसियन्सी आउँछ क्या। त्यो प्रोफिसियन्सीमा चाहिँ के हुन्छ भन्दा तपाईँ एज अ लिडर कसलाई कति काम लाउने, कसलाई कता काम लाउने, त्यो चाहिँ you should know होइन।
हजुर ज्यू ज्यू ज्यू
अनि हामी चाहिँ कस्तो छ, हामी नेपाली जाति नै त्यस्तो छ नि त, सबैको मन राख्नु खोज्छ नि त।
ज्यू ज्यू
मन राख्ने क्रममा चाहिँ सबै इन्क्लुड हुँदाखेरि चाहिँ यहाँनिर अब धेरै too many cooks will spoil the broth भन्छ नि, खास चाहिँ त्यो भएको चाहिँ मलाई अनुभव हुन्छ।
ए
अनि लास्टमा जुन चाहिँ स्टेजमा हामीलाई प्रोग्राम ह्यान्डओभर गरेको थियो, अब त्यति बेला हेवाइट थियो म र होइन, म स्टार्टिङदेखि नै पल्लवी भाइसँगै थिएँ।
ज्यू, ए तपाईँ सेकेन्ड फेजको हुनुहुन्छ? ए हजुर हजुर हजुर
बट then के भयो बिचमा चाहिँ then अलिकति म मेरो अर्को प्रोजेक्ट भएकोले गर्दा म I have to switch होइन।
हजुर, ए उयो भयो, ए हजुर
अनि फेरि त्यो पल्लवी भाइले छोडेर फेरि मलाई कल गर्नुभएको थियो अर्गनाइजिङ बडीले। अनि मैले उहाँहरूले जस्तो कल गर्नुभयो मैले हुन्छ भनेर निमेशजीले ह्यान्डओभर गर्नुभएको थियो त्यति बेला, त्यो निमेशजीसँग कोलाबोरेट गरेर गरेको। तर जे होस् हाम्रो एउटा जग्गाको लागि राम्रो प्लेटफर्म थियो। तर हजुर अलिकति जस्तो भिजनलाई चाहिँ एक्जिक्युसन गर्दाखेरि अलिकति
राम्रो राम्रो थियो त्यो, अलिकति कोअर्डिनेसन र त्यो भएन।
त्यसको बादमा तपाईँले कुन चाहिँ रियालिटी सोहरू अरू पनि गर्नुभएको छ?
कोअर्डिनेसन नमिलेको मात्रै। हजुर, जस्तै पल्लवी भाइसँगै पुलिस आइडल गरेको थिएँ।
पुलिस खतरा खतरा गर्नुभएको छ नि त, जीटीए आइडल, पुलिस आइडल, पैसा के हो त्यो?
हजुर, पल्लवी भाइ एकदमै क्रिएटिभ हुनुहुन्छ है।
हजुर,
उहाँले मेन डिरेक्ट गर्नुभएको थियो, अनि मैले फर्स्ट एडी भएको थियो उहाँको।
यो
अनि त्यो एन्टायर पुलिस आइडलमा चाहिँ हामीले धेरै कुरा लर्न पनि गऱ्यौँ as a worker, as a part of the earn पनि गऱ्यो, लर्न पनि गऱ्यो, सबै राम्रो एक्सपिरियन्स भयो त्यो पनि।
learn चाहिँ गर्नुभएको भएन। यस, त्यसको बाद यस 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 हो
हजुर, लाइक पिआर पनि धेरै बढ्यो होइन। यहाँ अब ठुल्ठुलो हाम्रो अफिसेसहरू होइन, के भन्छ, सिपीदेखिको लिएर सबै नै, एसएसपीहरू, सरहरू सबैले एकदमै राम्रो। लाइक मेरो चाहिँ पर्सनल के थियो भने त पुलिसभन्दा चाहिँ अब करप्टेड होइन, अब त्यस्तै हुन्छ नि त धेरै जस्तो पुलिसलाई, हजुर, पुलिसलाई मन पराउँदैन, अन्त के गर्दा पनि फुड्के होइन, घमण्डे, अब कोही बेला डर पनि लाग्ने।
हो, त्यस म त्यही भएर त भनेको पैसा पाउनु भयो। डर लाग्छ।
तर आफ्टर that so चाहिँ मैले बुझेँ पुलिसहरू चाहिँ एकदमै राम्रो हुनुहुँदो रहेछ। अनि then मेरो भिजन पनि चेन्ज भयो। सो मोस्ट अफ अहिले मेरो फ्रेन्ड सर्कलमा उहाँहरूले पनि अब हाई हेलो भनिरहनु भएको हुन्छ, राम्रो लाग्छ, खुसी लाग्छ।
वा, एकदमै राम्रो, दामी कुरा।
हजुर,
त्यहाँबाट तपाईँले अब इभेन्ट म्यानेजमेन्ट गर्नुभयो होइन, तपाईँले आफै त किन यस्तो रियालिटी सोहरू नगर्नु भएको त?
हुन्छ। हजुर, फर्स्ट अफ अल बजेटै आउँछ रियालिटी सोज गर्नुको लागि।
बजेट
यस्तो हो, लाइक एउटा टिम पनि कङ्क्रिट चाहिन्छ, because इभेन्ट म्यानेजमेन्ट र प्रोजेक्ट म्यानेजमेन्ट डिफ्रेन्ट डिफ्रेन्ट कुरा हो है।
ओहो,
अब प्रोजेक्टलाई म्यानेज गर्ने एउटा हुनु पऱ्यो, इभेन्टलाई म्यानेज गर्ने। अब यहाँनिर चाहिँ के हुन्छ अवस्था भनेको, बजेट नभएकोले गर्दा प्रोजेक्ट पनि आफै म्यानेज गर्नु पऱ्यो, इभेन्ट पनि आफै म्यानेज गर्नु पऱ्यो होइन। जस्तै स्पोन्सरसिप पनि आफै खोज्नु पऱ्यो, इभेन्टको प्लानिङ पनि आफै गर्नु पऱ्यो, इभेन्टको डिजाइन पनि गर्नु पऱ्यो, प्लस एन्टायर सोलाई डिजाइन पनि आफै गर्नु पऱ्यो। सो त्यो वर्कलोड एक्लैले लिन सक्दैन। अनि इनकेस मैले कोहीलाई हायर गर्दैछु भने मैले पे गर्नु पऱ्यो फर्स्टमा है। अन्त अब त्यसको लागि पनि टाइम स्प्यान राख्नुपर्छ। तर हामीले अब डिस्क्लोज गरिहाल्दिनँ, बट then आउँदैछ, धेरैवटा कार्यक्रमहरू आउँदैछ। अनि रियालिटी सो आउँदैछ।
रियालिटी सोहरू आउँदैछ, त्यसमा म छु।
तपाईँ छ, तपाईँ हुनुहुन्छ, हुनुपर्छ है, आउँदैछ। अनि लाइक अब यो चाहिँ सायद हाम्रो अनाउन्समेन्ट पनि भइसकेकोले म भन्छु, इन्टरनेसनल फिल्म फेस्टिभल पनि हामीले गर्दैछ, डिआइएफ, त्यो चाहिँ दार्जिलिङमा हुनेवाला छ।
जी जी, ओ नाइस। ए जी जी,
त्यो पनि यो डिसेम्बरमा चाहिँ हामीले गर्नेवाला छ, त्यो पनि भनिएको है यहाँ तपाईँहरूको मिडियामा।
नाइस नाइस, एकदम राम्रो। अब हामी जुन चाहिँ छ नि यो क्षेत्रमा, कलाकारिताको क्षेत्रमा दार्जिलिङले धेरै कलाकारहरू जन्मायो, जन्माइ पनि रहेको छ र गइरहेछ।
हजुर
तर पहिला कस्तो थियो भने नि, यो काठमाडौँ, मुम्बई चाहिँ दार्जिलिङ चाहिँ एउटा प्लेटफर्म थियो क्या। टक्कै यहाँ आउँथ्यो, यहाँको कलाकारहरूसँग भेट हुन्थ्यो, यहाँको काम पाउँथ्यो र सिक्किम चढ्थ्यो क्या।
हजुर
अहिले त यो फ्लाइओभर बनियो क्या, भनेको चाहिँ दार्जिलिङ, काठमाडौँ, मुम्बई चाहिँ सिधै सिक्किम जान्थ्यो क्या फ्लाइओभर।
हजुर हजुर,
दार्जिलिङमा के कमी भएको महसुस हुन्छ तपाईँलाई? यो फ्लाइओभर बनिनुमा चाहिँ कसको गल्ती हो? तपाईँ हाम्रो कलाकारको कि पुरानो कलाकारको कि सरकारको कि के को कमी जस्तो लाग्छ? तपाईँले अनुभव गर्नुभएको छ नि त यो कुरा त अहिले।
अनुभव, हजुर हजुर। अहिले हरेक क्षेत्रमा हेऱ्यो भने अब हामी सिन्स हामी बेङ्गलमै छ, सो हामी बेङ्गललाई आफ्नो होइन स्टेट मान्छ, जो चाहिँ रियालिटी पनि हो।
जी
अनि सिक्किम, वेस्ट बेङ्गल स्टेट हेऱ्यो भने अहिले तपाईँले हेर्नुहुन्छ ट्रिलियन इकोनोमीको जुन चाहिँ स्टेपमा पनि पहिला बेङ्गल थर्डमा ऱ्याङ्क गर्थ्यो अरे क्या, बट then अहिले बेङ्गल 27मा छ।
हजुर हजुर
किनभने यहाँ धेरै कुरा अब हामीले रिसर्च गऱ्यौँ भने डिइन्डस्ट्रियलाइजेसनदेखि हरेक कुरा भयो।
हजुर
यहाँनिर अब पपुलेसन वेस्ट बेङ्गलको एउटा जर्मनी कन्ट्रीको जत्रो पपुलेसन चाहिँ हाम्रो वेस्ट बेङ्गलमा छ।
हजुर
सो यहाँनिर धेरै सर्टेज छ, because हाम्रोमा यहाँनिर म्यानुफ्याक्चर छैन नि त।
हजुर।
म्यानुफ्याक्चर छैन भने हाम्रोमा इन्फ्रास्ट्रक्चर हुँदैन, इन्फ्लोज हुँदैन।
त्यो त गल्ती कसको हो? हाम्रो कि कलाकारको कि सरकारको कि संरक्षण?
हजुर, त्यही म त्यही रिलेटमा आउँदैछु है।
ए त्यहाँ आउनु।
म्यानुफ्याक्चर छैन, इन्फ्लोज हुँदैन, इन्फ्लोज छैन भने इन्फ्रास्ट्रक्चर हुँदैन, इन्फ्रास्ट्रक्चर छैन भने अपर्च्युनिटिज हुँदैन होइन, भेकेन्सिजहरू हुँदैन। सो मैले के भन्नु खोजेँ, वेराज सिक्किममा चाहिँ अब सिक्किम स्टेटमा they have lots of things होइन, इन्फ्लोज पनि छ उनीहरूकोमा। अनि अर्को कुरा चाहिँ सिक्किम गभर्मेन्टले नै के गर्दैछ, आफ्नो कलाकारहरूलाई प्रमोट गर्दैछ होइन। अनि उनीहरूले यस्तो प्रोभिजन पनि मिलाएको छ उहाँहरूको। सायद मैले धेरै वर्ष अगाडि एउटा प्रोस्पेक्टसमा पढेको थिएँ, उहाँहरूको कलाकार या उहाँहरूको होइन एरियालाई सुट गऱ्यो भने उहाँहरूले उनीहरूलाई एउटा कम्पेन्सेसन या स्पोन्सर्स गर्नुहुन्छ भनेर।
खिच्यो भने, भिडियो सुट गऱ्यो भने उहाँहरूले कम्पन्सेसन या पक्का पक्का
अनि यहाँनिर चाहिँ के छ, कलाकार ज्यादा भयो अब, because we are competing with state नि त, स्टेट वाइज हामीले वेस्ट बेङ्गलभरि नै गर्दैछ नि त। सो दार्जिलिङ नर्थ बेङ्गलमा परिहाल्यो है। अनि हाम्रो सायदै कलाहरू एकदमै भनौँ भने हामीले धेरै सिक्किमलाई कन्ट्रिब्युट गरेको छ कला होइन, काठमाडौँलाई कला कन्ट्रिब्युट गरेको छ हजुर।
गरे एकदम त्यही मैले भने सेन्टर पोइन्ट थियो नि त पहिला।
बट स्टिल हामी चाहिँ अब यहाँ स्ट्याग्नेन्टै भयो। हामी अब यहाँबाट उठेर काठमाडौँ जानेहरूले उहाँहरूले नाम पनि कमाउनु भयो, अर्न पनि गर्नुभयो होइन। तर हामी जो चाहिँ यहीँ गर्छु भनेर बस्नुभयो उहाँहरूको आहिस्ता त भएन भएन, उहाँहरूको केही पनि भएन क्या।
केही पनि भएन, सक्यो भनौँ न, सकिरहेछ।
किन भन्दा प्लेटफर्मै क्रिएट भएको छैन। अब हामीले प्लेटफर्म गर्नु पऱ्यो भने हामीले त्यो बेङ्गलको लेभलमा गर्नु पऱ्यो, जो चाहिँ कम्पिटिसन हुँदैन जस्तै मलाई लाग्छ।
तर पनि त हामीमा त एउटा दार्जिलिङलाई त एउटा छुट्टै स्वायत्त शासनहरू केही न केही त दिइरहेछ नि त।
हजुर
त्यहाँभित्रको मान्छेले पनि किन हामीलाई त्यो अपलिफ्ट गरेन क्या कलाकारलाई? जे भए पनि एउटा सर्टन बजेट त आएकै हो नि त।
आएको।
डाइरेक्ट हामीले नभन्दा बङ्गाल सरकारसँग माग्नु पर्थेन नि, एउटा स्वायत्त शासनमा कलाकारलाई यति बजेट भनेर त आएकै हो नि त।
हजुर हजुर हजुर।
त्यसमा त किन काम भएन जस्तो लाग्दैन तपाईँलाई?
तपाईँलाई लाग्दैन कि दार्जिलिङमा हरेक घरमा कलाकार छ भनेर?
छ नि, मैले त्यही त भनिरहेको छु त।
हजुर त्यही त। अनि मलाई त्यही लाग्छ, जति बजेट आउँछ नि त्यो बजेटले चाहिँ सफाइज गर्दैन क्या हाम्रो कलाकारहरूलाई।
होइन, तपाईँलाई त्यो बजेट कामै भए जस्तो लाग्छ त भन्नु खोजेको मैले चाहिँ।
त्यो बजेट पनि अभियसली काम भएको छैन।
त्यही कुरा
अनि तपाईँले भन्नुभएको चाहिँ ठिकै हो, जसले गर्नुहुन्छ त्यसलाई एफिसियन्टली गर्नुभएको छैन क्या, जसले पाउँछ अनि जो डिजर्भिङ छ उनीहरू चाहिँ त्यो प्रोसेसमा चाहिँ एकदमै पछाडिएको छ।
त्यही जस्तै कम्पेयर टु बङ्गाल र सिक्किम हेऱ्यो भने त, त्यो स्टेट वाइज हेऱ्यो भने त सिक्किमले बेटर, तर हामी स्वायत्त शासन भएर जस्तै मैले भन्नु खोजेको चाहिँ सिम्पल हिसाबमै 10 रुपियाँ सिक्किमको छ र दार्जिलिङमा 1 रुपियाँ छ, 1 रुपियाँको त काम गर्नु सकिन्छ नि त भन्नु खोजेको।
सकिन्छ। हजुर हजुर हो हजुर हजुर
हामी 10 रुपियाँ दिनु सक्दैनौँ, तर 1 रुपियाँ काम हो, त्यो 1 रुपियाँ पनि काम हुँदैछ त भन्नु खोजेको क्या मैले।
त्यही हजुर हजुर।
एज अ कलाकार सोधेँ क्या तपाईँलाई।
एज अ कलाकार मलाई लाग्छ नि, हाम्रोमा धेरै हामी आफै यहाँको एउटा सिटिजन भएर हेर्दाखेरि चाहिँ के लाग्छ भन्नु त, हामी आफैमा चाहिँ के छ भन्नु त, त्यो अलिकति भए पनि एउटा नेक्सस छ क्या, मतलब एउटा जसले गर्दैछ उनीहरूले मात्रै गरिबस्छ क्या, त्यो पैसा आएको पनि अब के हुन्छ, रन हुन्छ रन हुँदैन, कसरी त्यसलाई युटिलाइज गर्दैछ, कहाँनिर युटिलाइज गर्दैछ। अनि मलाई एउटा मनमा राखेको चाहिँ लास्ट इयर को एउटा ठुलो प्रोग्राम भएको थियो, स्टेज यति भव्य थियो, सायद त्यो स्टेज कति लाखको होला, मोर देन 30 लाक्सको स्टेज बनिएको थियो। तर त्यहाँ हामीले एक्जिक्युट गरे, जसले एक्जिक्युसन गरिरहनु भएको थियो, जसले प्रोग्रामहरू गरिरहनु भएको थियो, प्रोग्राम चाहिँ अलिकति त्यो स्ट्यान्डर्ड स्टेज अनुसारको म्याच भएन क्या। अनि हामीलाई कोही बेला स्टेज दामी हुन्छ, त्यो प्रकारको पर्फर्मेन्सै हुँदैन, कोही बेला पर्फर्मेन्स भयङ्कर हुन्छ, तर त्यस्तो सही मान्छेले चाहिँ राम्रो इन्भेस्टर पाउँदैन। अब जहाँनिर हुँदैन त्यहाँ चाहिँ अब इन्भेस्ट राम्रो भइरहेको छ।
अब राम्रो इन्भेस्टर राम्रो चाहियो भने चाहिँ कुन चाहिँ अरे नामसाङ इभेन्टलाई हेर्नु होला र खोज्नु होला, उहाँले पक्का पनि राम्रो काम देखाउनुहुन्छ है।
नमसाङ। हजुर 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 अभियसली अब हजुर
हामी अलिक सिरियस गफ गरेँ, अब सिरियस नजुर्नु होला, सिरियस भयो हामी फेरि मार्छ हामीलाई जीटीए आइडल सरकार दार्जिलिङले हो।
हजुर
ल हामी अर्कोपट्टि जाउँ। जस्तै यो कामहरू गरिरहनु भएको छ होइन, काठमाडौँ जाँदा कस्तो फिल हुन्छ तपाईँलाई?
हजुर।
काठमाडौँमा कतिको सम्मान, कतिको माया?
काठमाडौँ चाहिँ यस्तो जग्गा लाग्छ कि मलाई, काठमाडौँ यहाँनिर कम्पेरिजन होइन, बट यहाँबाट म जान्छु यति उहाँहरूले इज्जत गर्नुहुन्छ हाम्रो यहाँको कलालाई।
ज्यू ज्यू
स्पेसली हामी दार्जिलिङबाट आएको भन्यो भने ठुलो ठुलो कलाकारले पनि यति डरलाग्दो इज्जत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ हामीलाई।
ज्यू ज्यू
अन्त त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ उहाँहरूको, एकदमै डाउन टु अर्थ हुन्छ क्या उनीहरू।
ज्यू।
जो पनि मैले अहिलेसम्म जो पनि सम्पर्कमा आएँ उहाँहरू चाहिँ एकदमै हम्बल, डाउन टु अर्थ। ठुल्ठुलो रियालिटी सो रन गर्नेहरू, ठुल्ठुलो डिरेक्टरहरू, ठुल्ठुलो एक्टरहरू एकदमै हम्बल। अब तपाईँ सायद हामी अलिकति कम्पेरिजन त भइहाल्छ। यहाँको कलाकारलाई भेट्यो भने म ठुलो अग्रजहरू भन्दिनँ, तर अहिलेको जल्दो बल्दो अस्पाइरिङ ट्यालेन्ट्सहरूमा जुन चाहिँ एटिट्युड हुन्छ नि, उहाँ हामीले चाहिँ त्यहाँकोबाट चाहिँ सिक्नुपर्छ लाग्छ।
हो, पक्का पक्का।
एकदम हम्बल हुनुहुन्छ उहाँहरू चाहिँ क्या।
ज्यू ज्यू, मैले नि अनुभव गरेको कुरा हो, म पनि निकै लामो बसेँ।
हजुर हजुर हजुर।
अब मेरो कुरा त गर्नु भएन, मेरो इन्टरभ्यू होइन, अब त्यो कुरा एकदमै राम्रो कुरा भयो। मुम्बई जानुभएको छ कहिले काम लिएर?
मुम्बई गएको छु। हजुर, मुम्बईमा चाहिँ म कामको हिसाबले चाहिँ गइनँ, जस्ट एउटा ट्राभल भिजिटको हिसाबले।
मुम्बईमा पनि काम गर्नुभयो? ज्यू ज्यू,
बट then मेरो मुम्बईमा पनि धेरै साथीहरू हुनुहुन्छ जो यो फिल्म मेकिङमै हुनुहुन्छ।
हजुर,
हामी लाइक अहिले पनि मैले कतिवटा कोर्सहरू गरिरहेको छु, अनलाइन कोर्सेसहरू, त्यसमा पनि साउथ इन्डियाबाट प्रायः जस्तो, अन्त मुम्बई, दिल्ली।
ज्यू ज्यू ज्यू। ए भनेपछि सिक्ने कुरामा चाहिँ तपाईँ जहिले पनि आतुर हुनुहुन्छ क्या, जहिले सिकिरहँ सिकिरहँ भनेर।
हजुर, यस्तो हजुर, लाइक मैले लाइफमा चाहिँ त्यही लर्न गरेँ मेरो पेरेन्ट्सबाट पनि। अनि म जुन चाहिँ स्कुलमा पहिला काम गर्थेँ, प्रेमला आले दिदीले त्यही सिकाउनु भयो, लाइफलाई चाहिँ जहिले पनि अपडेटेड बनाइराख्नुपर्छ भनेर क्या।
जी हजुर।
अनि हामीले चाहिँ भयो मैले सिकेँ, यति कामले पुग्छ भन्यो भने चाहिँ मै पछाडिँदो रहेछु नि त। सो अहिले कति एभ्री इयर त के एभ्री मन्थ नै अपडेट भइराखेको हुन्छ सबै होइन। सो सबै सिक्नु नसके पनि आफ्नो विधाको त के न के वान टु the other सिकिरहनु चाहिँ पर्छ।
यदि लाइफमा फ्यामिली र आफ्नो करियरमा चुज गर्नु भने को गर्नुहुन्छ होला? फ्यामिली र
यो त तपाईँले मलाई डरलाग्दो क्वेसन सोध्नुभयो। हजुर
एउटा मात्रै त्यो किन कहाँ कसरी त्यो चाहिएन मलाई।
हजुर, मलाई चाहिँ लाग्छ फ्यामिली र अलिक डिप्लोमेटिक एन्सर दिन्छु ल, फ्यामिली र करियर चाहिँ लाइक कम्पेरिजन हुँदैन क्या।
ए त्यो भएन नि, त्यो त कहाँ मलाई चाहिएको दुइटा एउटा चुज गर्नु, फ्यामिली करियर।
किन भन्नु त, करियर छ भने फ्यामिलीलाई मैले राम्रो राख्न सक्छु।
होइन हो, त्यस्तो होइन, फ्यामिली करियर दुइटामा एउटा चुज गर्नु पर्छ। जस्तै कफी र टी भनेर हामीले कफी प्लिज भन्छ नि, त्यस्तै मात्रै।
हजुर, लाइक ओके, म अलिकति चाहिँ भन्छु।
परेन नि त्यो त कहाँ भयो?
ओके, करियर ओके हुन्छ।
करियर भइगयो त, करियरै हो नि त।
हजुर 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 हजुर।
तपाईँ करियर छ भने त फ्यामिली तपाईँले राम्रो गर्नु भने त फ्यामिली अभियसली आइहाल्छ नि।
अनि लाइक करियर भनेको चाहिँ अब आफू जन्मेर मर्नु मात्रै होइन नि त, बट अलिकति मर्नु अगाडि कसैले पनि मेरो कामबाट अलिकति एक दुईवटा कन्ट्रिब्युट होस् भन्ने चाहिँ मेरो।
अच्छा, जस्तै तपाईँ यो लाइनमा हुनुहुन्छ होइन, यत्रो बिना काम गरिरहनु भएको छ, यत्रो राम्रो राम्रो कामहरू, तपाईँलाई के लाग्छ दार्जिलिङको मान्छेले तपाईँलाई त्यो नजरले हेर्छ, एज अ कलाकार या काम गर्ने यसकोमा क्षमता छ, यसलाई काम दिनुपर्छ भन्ने मोटिभेटहरू आउँछ कि डिमोटिभेट गर्छ तपाईँलाई?
मैले अहिलेसम्म चाहिँ भगवान्को कृपाले जति पनि भेटेँ मोटिभेट गर्ने नै भेटेँ।
हजुर,
अनि लाइक जसले पनि मलाई साह्रै ज्यादाले चिन्नुहुन्न, तर धेर थोरले चिन्नुहुन्छ, जसले पनि चिन्नुहुन्छ, मलाई त्यो रेस्पेक्ट चाहिँ।
अब तपाईँ लोहागढ टाइममा आउनु है, धेरै हुन्छ। अब तपाईँको काम line हुन्छ क्या, एकदमै धेरै हुन्छ है।
Thank you, thank you, thank you so much तपाईँहरूलाई। अनि जसले पनि मेरो कामलाई मन पराउनुहुन्छ उहाँहरूले चाहिँ लाइक अब बुझ्नुहुन्छ, आफूले आफ्नो तारिफ कसरी गर्नु बुझ्नु, राम्रै राम्रै गर्नुहुन्छ।
हजुर, मलाई यो भन्छ
हजुर
ठिकै ठिकै। होइन, कामले काम त चिनिहाल्छ, तपाईँको कामले गर्दा नै आज हामी यहाँ आएको हो नि त।
हजुर हजुर,
तपाईँलाई नचिने भए हामी यसरी खोजे खोजे आउँथेन होला होइन।
thank you.
तपाईँको काम राम्रो छ र फर्दर के गर्नुहुन्छ त अब? रियालिटी सो गर्नुहुन्छ, डिरेक्सन गर्नुहुन्छ, म्युजिक भिडियो या केही फिल्मको प्रोजेक्ट या सर्ट मुभीहरू?
हुन्छ, एकदमै हाम्रो एउटा फिचर फिल्मको चाहिँ एकदमै प्रि प्रडक्सन चलिरहेको छ, त्यसमा एकदमै लोहागढ टाइम्स छ, एकदमै लोहागढ टाइम्स एकदमै छ, तपाईँ पनि हुनुहुन्छ त्यसमा है।
त्यसमा म छु कि छुइनँ भन्ने कुरा छु। हजुर, ए धन्यवाद धन्यवाद।
अनि सायद हाम्रो यो एकदमै इनिसियल प्रि प्रडक्सनको कामै भइरहेको छ अहिले पनि, अन्त कतिवटा डकुमेन्टेसन्सहरूको काम चलिरहेको छ।
ज्यू ज्यू ज्यू, हजुर
भगवान्को कृपाले त्यो चाँडै हामी डिस्क्लोज गर्नेछौँ, टाइटल पनि हामीले प्रमोसन।
हजुर, छिटो भइहाल्यो।
हजुर, एकदम तपाईँको आशीर्वाद लाग्यो। अनि रियालिटी सोहरू त अब धेरै नै आइरहेको छ, त्यो पनि अहिले फेरि अफिसियली मैले अब मेरो पार्टनरसँग उस नगरी भन्नु मिलेन, तर आइरहेको छ, अब धेरै नै आइरहेको छ।
हजुर ज्यू ज्यू, मिल्दैन मिल्दैन। हुन्छ हुन्छ, एकदम राम्रो होस्, राम्रो गर्नुहोस्।
हजुर
र म्युजिक भिडियोहरू डिरेक्सन गर्नुहुन्छ यही बिचतिर?
हजुर, अब यो फिल्डै यस्तो भएकोले गर्दा अहिले चाहिँ यस्तो हुन्छ, मैले अब किनभने मैले प्रोजेक्ट लिएपछि I have to employ so many professionals होइन।
yes,
अनि अहिले चाहिँ कस्तो छ भन्दाखेरि अब सबैले नै अमाउन्टहरू अब आफ्नो आफ्नो रेट राख्नु भएको छ नि त, अन्त त्यो हिसाबले चाहिँ मैले अलिकति राम्रो बजेटको छ भने चाहिँ म गर्छु, नत्र भने अलिकति, किनभने हाम्रो दार्जिलिङमा त्यस्तै छ बिचराहरूको, अब आफ्नो के भन्छ त्यसलाई, आफ्नो इन्भेस्ट गरेर पनि अर्निङ गर्ने छैन नि त।
ज्यू ज्यू ज्यू,
अनि कतिजनाले अब कम्ती बजेटमा गरिदिनु भनिरहनु भएको हुन्छ। अनि मैले त्योहरू चाहिँ मेरो साथीहरूलाई पास गरिदिन्छु। अनि अलिक राम्रै बजेटको छ भने चाहिँ अब किन मसँग म मात्रै हुँदिनँ, एटलिस्ट पनि 7-8जना प्रोफेसनल हुन्छ।
अन्त अर्को कुरा, जस्तै तपाईँले यो हामी अन्त अन्तमा छौँ, त्यसै दुबईमा सिकेर आउनुभएको कुराहरू आफ्नो माइन्डमै मात्रै राख्नुहुन्छ कि कसैलाई सिकाउँ, कसैलाई गराउनुपर्छ, मैले यो ल्याएको कुराहरू अरूले पनि सिकोस् भन्ने छ कि छैन तपाईँलाई?
हजुर हजुर हजुर, एकदमै छ। किनभने ज्ञान चाहिँ भन्नुहुन्छ नि, ज्ञान चाहिँ बाँड्यो भने मात्रै आफूलाई मल्टिप्लाई हुन्छ नि त। सो म त्यो चाहिँ अब मेरो घरमा मेरो बहिनीहरूलाई याद छ, उनीहरूलाई धरी मैले जे सिकेको छु मेरो एक्चुअली रिभिजन गर्ने तरिका नै त्यो, अरूलाई भन्छु नि त्यति बेला मलाई रिभिजन हुन्छ क्या।
त्यसको लागि केही गर्नुभएको छ कि, केही खोल्नु भएको छ कि, केही प्लान छ कि फर्दर या त्यतिकै?
लाइक यस्तो यो फिल्डमा मैले अहिले सिकाउँछु भन्ने त मेरो प्लान छैन, किनभने still I'm learning, I have lot, अब मैले कति सिक्नु छ अझै होइन।
हजुर हजुर,
सो जबसम्म मलाई एउटा पोइन्टमा अब चाहिँ मैले तर पनि वर्क अन the work.
होइन कतिवटा त यस्तो हुन्छ नि त, दुबईमा यत्रो खर्च गरेर सिकेँ, कहाँ सिकाउँछु म, सिकाउँदिनँ नि भन्ने त छैन होला नि, होइन?
हजुर होइन, त्यस्तो चाहिँ छैन, हजुर त्यो चाहिँ होइन।
छैन, ठिक छ। अब हामी साह्रै रमाइलो गफ भयो, तर गफ गऱ्यो भने त म त रात पारिदिन्छु होइन।
हजुर हजुर
त्यही भएर हामी यति मिठो गफ हुँदाहुँदै हामी छुटिनुपर्छ।
हजुर
र दर्शकलाई तपाईँको विषयमा तपाईँले गरेको काम या केही भन्नुहुन्छ भने तपाईँले यहाँ आएर भन्न सक्नुहुन्छ।
हजुर। म मेरो अब धेरै भन्नु त छैन, बट then still हाम्रो जति पनि यो फिल्ड होइन मा लागि पर्नुभएको छ, एस्पाइरिङ डिरेक्टर्स, एडिटर्स, सिनेमेटोग्राफर्स, कहिलेकाहीँ यो फिल्ड एकदमै डिप्रेसिभ हुन्छ, डिप्रेसिभ छ, बट then हामीले हार खानु हुँदैन, because हामीले नै स्टार्ट गरेन भने then who will do the next होइन। सो हाम्रो फिल्डलाई पनि अलिकति ग्लोबल स्टेजमा हामीले त्यस्तो काम चाहिँ गर्नुपर्छ जसमा कि हामीले चाहिँ यस्तो खोज्छ, हाम्रो कामलाई चाहिँ सबैले सपोर्ट गरोस् भन्ने, त्यो चाहिँ एक प्रकारले एउटा भिख मागेको फिल हुन्छ क्या। बट then हामीले यस्तो काम गरौँ मान्छेले खोजी खोजी चाहिँ हेरोस् होइन। हुनु त मैले पनि ठुलो ठुलो काम गरेको छुइनँ, त्यही प्रयासमा छु, तर पनि मैले इन्क्लुडिङ मी हामी सबै त्यो हाम्रो एउटा यो प्लेटफर्मलाई चाहिँ राम्रो जग्गामा लैजाउँ, राम्रो ग्लोबल स्टेजमा हामीले आफ्नो कलाकारहरूलाई चिनाउन सकौँ। अनि त्यसरी नै हाम्रो अडियन्सहरू, भ्युवर्सहरूलाई पनि हामीले सानसानो जस्तै हामीले मुकबाङलाई कति प्रायोरिटी दिन्छ होइन, कमेडी लाइक कन्टेन्टलेस कमेडिजहरूलाई दिन्छ, बट then हामीले जसले चाहिँ यस्तो क्रिएटिभ वर्कहरू गरेको छ, जसले धेरै धेरै समय दिएर धेरै धेरै आफ्नो कोसिस दिएर एउटा प्रोजेक्ट निकाल्नुलाई उनीहरूले एटलिस्ट पनि 1 मन्थ 2 मन्थ्स लिएर तपाईँहरू समक्ष प्रदान गरेको छ भने त्यसलाई अलिकति रेस्पेक्ट दिएर हेरिदिनु भयो भने चाहिँ सायद हाम्रो कलाकारलाई पनि इन्करेजमेन्ट हुन्थ्यो होला, अनि हाम्रो काम पनि धेरै अगाडि बढ्थ्यो होला, हामीलाई पनि सपोर्ट हुन्थ्यो होला भन्ने एउटा सबैको on behalf of all the artist पनि म हाम्रो भ्युवर्सलाई भन्न चाहन्छु। Thank you so much.
दामी कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद। हामी फेरि पनि भेट्नेछौँ। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सांगु साईश्री, र उहाँले धेरै सिकेर धेरै काम गरेर यहाँसम्म आइसक्नु भएको छ। हामीले साँच्चै नै सपोर्ट गर्नुपर्छ र साँच्चै नै सपोर्ट गर्दा गर्दा the golden याकमा आएर कफी खानु चाहिँ बिर्सिनु हुँदैन। ओके, आजलाई भने यति नै, बाई बाई।